नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार।
सुरुमा मुख्य खबर। चीनमा रहेका नेपालीलाई तत्काल उद्धार गर्न सरकारलाई मानवाधिकार आयोगको निर्देशन। सरकारले बेवास्ता गरेको भन्दै आयोगमा अभिभावकको बिलौना।
सभामुख कंग्रेसप्रति कठोर हुने संकेत। संसदको क्षेत्राधिकार बाहिरको विषयलाई लिएर संसद अवरुद्ध नगर्न आग्रह।
अदालतमा विचाराधीन मुद्दामा संसद अवरोध गरेर कंग्रेसले संविधान विपरीत काम गरेको नेकपा र राजपाको प्रतिक्रिया। दलीय भेदभाव भएको कंग्रेसको तर्क।
चीनमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 800 नाघ्यो। पछिल्लो 24 घण्टामा मात्रै 89 जनाको मृत्यु।
र लिग 2 क्रिकेटमा नेपाल ओमानसँग दोस्रो पटक पनि पराजित। ब्याटिङ सुधारिए पनि बलिङ र फिल्डिङमा कमजोर प्रदर्शन। खास खबर सुरु गरौँ। चीनमा रहेका नेपालीलाई छिटो उद्धार गर्न मानव अधिकार आयोगले दिएको निर्देशन सम्बन्धी खबरबाट। राष्ट्रिय मानव अधिकार आयोगले चीनबाट स्वदेश फर्किन चाहने नेपालीलाई तत्काल उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगको आज बसेको बैठकले आफ्ना नागरिकलाई शीघ्र र सुरक्षित रूपमा स्वदेश फर्कने वातावरण मिलाउन निर्देशन दिएको हो। आयोगले सरकारलाई नेपाली नागरिकको जीवन जोखिममा पर्न सक्नेतर्फ संवेदनशील भई उनीहरूलाई सुरक्षित रूपमा स्वदेश फर्कने वातावरण मिलाउन भनेको छ। आयोगका सचिव वेद भट्टराईले जारी गरेको विज्ञप्ति अनुसार चीनबाट नेपालीलाई स्वदेश फर्काउने विषयमा सरकारले गरिरहेको कामको जानकारी लिन परराष्ट्र, शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिवलाई आयोगमा बोलाउने निर्णय भएको छ। आयोगले चीनको हुवेई प्रान्तमा रहेका नेपालीको स्वास्थ्य अवस्थाको जानकारी लिन पनि सरकारलाई आग्रह गरेको छ। चीनको हुवेई प्रान्तमा रहेका 180 नेपालीले स्वदेश फर्काउन चीनस्थित नेपाली दूतावासमा अपील गरेका छन्। उनीहरूका अभिभावकले नेपालमा स्वास्थ्य, गृह र परराष्ट्र मन्त्रालयमा गई आफ्ना छोराछोरीलाई स्वदेश फर्काउन आग्रह गरिरहेका छन्। कोरोना भाइरसको प्रकोप बढेसँगै चीनमा रहेका नेपाली स्वदेश फर्कन खोजिरहेका छन्, तर सरकारको बेवास्ताका कारण उनीहरूको स्वदेश फर्किन ढिलाइ भइरहेको छ।
सर्लाही स्थायी घर भएकी मीना यादवले मानव अधिकार आयोगमा पुगेर आइतबार यसरी बिलौना गर्नुभयो। चीनमा रहेका आफ्ना छोरा अनिललाई झिकाइदिन भन्दै उहाँ छटपटाइरहनु भएको छ।
हामीले कति दुःख गरेर बालबच्चा पढाएर जन्माएर हुर्काएर पढाउनु पठाएको छ। त्यो बच्चा भोलि केही भयो भने हामी कसरी बाँच्ने? यो देशको मुटु नै हो तिनीहरू डक्टर भनेको। किन ढिलो गरिरहेछ, किन ल्याइरहेको छैन? छिटोभन्दा छिटो ल्याइदिनु, मैले यही रिक्वेस्ट गरिरहेको छु।
मीना मात्र होइन, चीनमा सन्तान रहेका करिब 50 जना अभिभावकले सबैतिर धाउँदा पनि केही उपाय नलागेपछि मानव अधिकार आयोग गुहारे। यसअघि विभिन्न मन्त्रालय र सरकारका अधिकारीबाट आश्वासन मात्रै पाएपछि उनीहरू सन्तानको मायाले गहिरो चिन्तामा परेका छन्। न्याय खोज्दै मानव अधिकार आयोगमा पुगेका अभिभावकले यसरी गुनासो पोखे।
जति सक्दो छिटो हाम्रा बच्चाहरूलाई ल्याइदिनु पर्यो। त्यो एकदम गाह्रो भयो उनीहरूलाई। सबै डक्टरै डक्टर छन्, बुझेकै बुझेका छन्। हाम्रो सरकार, नेपाल सरकारले के हेरेर बसेको छ अहिलेसम्म? रात दिन रुँदै फोन गर्दा हाम्रो मन कस्तो हुन्छ? हामी नसुतेका छौँ, नखाएका छौँ। यो हुँदै भएन, तुरुन्तै मगाइदिनु पर्यो हाम्रो बच्चाहरू। कसरी हुन्छ? एकदम छिटो गरेर हाम्रो बच्चा मगाइदिनु पर्यो।
उहाँहरूको इच्छा के छ, झिकाउने कि नझिकाउने? नझिकाउने भए पनि त्यो पनि हामीलाई जवाब चाहियो। त्यो जवाब आयो भने हामी गुहार माग्न अरू देशमा बाध्य हुन जान्छौँ।
अभिभावकको गुनासो सुनेपछि आयोगका अध्यक्ष सहितका पदाधिकारीहरू पनि चिन्तित भए।
अध्यक्ष अनुपराज शर्माले त त्यहीँबाट भिडियो कल मार्फत चीनमा रहेका नेपालीसँग कुराकानी नै गर्नुभयो।
अहिले तपाईँहरूको अवस्था कस्तो छ?
हाम्रो अवस्था एकदमै नराम्रो छ सर, बाँच्न गाह्रो छ सर यहाँ।
आयोगका अध्यक्ष शर्मा सामु चीनबाट विद्यार्थीले पनि पीडा सुनाए।
हामीले आग्रह पनि गरेका छौँ, यदि तपाईँहरू चाहिँ हामीलाई लान सक्नुहुन्न भने कृपया हाम्रो यो बसेको ठाउँमा आउनुहोस्। राजु साहबलाई मैले भनेको पनि थिएँ, यहाँ आउनुहोस्, हाम्रो चाहिँ स्टुडेन्टहरूलाई भेट्नुहोस्, आश्वासन दिनुहोस्, के गर्ने कसो गर्ने सल्लाह गर्नुहोस् भनेको उहाँहरू त्यो पनि गर्न चाहनु भएन होइन। उहाँहरूले चाहिँ हाम्रो रिपोर्टिङ खासै राम्रो गर्नु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो अवस्था चाहिँ म यहाँबाट भन्छु, हाम्रो अवस्था एकदमै नाजुक छ। यहाँ बच्चा लिएर बसेका विद्यार्थी हुनुहुन्छ, कोही प्रेग्नेन्ट आइमाईहरू हुनुहुन्छ, उहाँलाई झन् धेरै तनाव छ।
सन्तानको पीडा सुनेपछि अभिभावक पनि झन गम्भीर भए। उनीहरूको चिन्ता झन बढ्यो। त्यसपछि आयोगका अध्यक्ष शर्माले नेपाली विद्यार्थीहरूलाई स्वदेश फर्काउनु सरकारको मुख्य दायित्व भएको भन्दै त्यसका लागि आफूले दबाब दिने आश्वासन दिनुभयो।
राष्ट्रिय मानव अधिकार आयोग अहिले तुरुन्तै हामीले यसमा के गर्न सक्छौँ, कसरी स्वास्थ्य मन्त्रालयलाई दबाब दिन सक्छौँ, प्रधानमन्त्री कार्यालयलाई कसरी दबाब दिन सक्छौँ, ताकि हाम्रो दबाबको उद्देश्य सरकारलाई नङ्ग्याउनु भन्दा पनि त्यहाँ रहेका नेपाली युवाहरू, नेपाली विद्यार्थीहरू सकुशल नेपालमा फिर्ता हुने वातावरण कसरी सिर्जना गरिन्छ।
चीनमा कोरोना भाइरसको प्रकोप दिनहुँ बढ्दै गइरहेको छ। सँगसँगै त्यहाँ रहेका नेपालीका अभिभावकमा पनि चिन्ता बढेको छ। तर सरकार अभिभावकको पीडामा मलम लगाउने भन्दा पनि आलटाल गरेर बसिरहेको छ। मिना यादवहरूका आँसुले के सरकारलाई गम्भीर बनाउला त? हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथमा बटुकराज गिरी, काठमाडौँ।
कोरोना संक्रमित क्षेत्र चीनको वुहानमा रहेका 180 नेपाली विद्यार्थीले स्वदेश फर्कने भन्दै फारम भरिसकेका छन्। तर उनीहरूलाई ल्याएर कहाँ राख्ने र कसरी राख्ने भन्ने टुङ्गो नलाग्दा अन्यल कायमै छ। नेपाली विद्यार्थीलाई स्वदेश फर्काउन ढिलाइ गरेको भन्दै सरकारको आलोचना पनि भइरहेको छ। यही विषयमा आज हामीले काठमाडौँमा केही सर्वसाधारणको धारणा बुझेका छौँ।
नागरिकलाई चाहिँ अब एउटा फ्यामिली सरह चाहिँ हेरविचार गर्नुपर्छ। स्वास्थ्य नै भएन भने तपाईँको सिप स्रोतहरू, साधनहरू, तपाईँको के छ भन्दाखेरि पढाइहरूको केही पनि औचित्य हुँदैन। नेपाली स्टुडेन्टहरूलाई जसरी पनि नेपाल भित्र्याउनुपर्छ एउटा कुरो होइन। उनीहरूको स्वास्थ्यमा हेरचाहदेखि लगेर सबै कुराहरूमा नेपाल सरकारले एकदम तुरुन्त जवाब दिनुपर्छ।
नल्याउने भन्ने त सवाल नै होइन, जसरी पनि ल्याउनुपर्छ। एक त उनीहरूको त्यहाँ मैले बिहान मात्रै सुनेको थिएँ, उनीहरूको चाहिँ खानेकुराहरूदेखि सबै सकिँदै गइरहेछ। मैले सब ठाउँ चारिसकेँ तैपनि तपाईँहरू चाहिँ केही उद्धार गर्नुहुन्न भन्नुभएको छ। तपाईँको इन्डियाले चाहिँ बङ्गलादेशी अर्को देशको मालदिप्सको पनि नागरिकहरू उद्धार गर्यो भने त्यो लेभलको गर्न नसके पनि आफ्नो नागरिकहरू त उद्धार गर्नुपर्छ।
उहाँहरूलाई चाहिँ हामीले ल्याउनुपर्छ, उद्धार गर्नुपर्छ। अहिलेको अवस्थामा उहाँहरू जस्तो एउटा पढाइको लागि, एउटा शिक्षाको लागि उहाँहरू जानुभएको हो चाइनामा होइन। उहाँहरूलाई चाहिँ हाम्रो देशमा ल्याएर उहाँहरूलाई कसरी हुन्छ चाहिँ अलि न्यू तरिकाले होइन, नयाँ ढङ्गले चाहिँ उहाँहरूलाई उपचारहरू गर्ने र हाम्रो नेपालमा पनि एउटा चाहिँ आफ्नै आधारभूत शक्ति हुन्छ नि, नेपालमा आफ्नै शक्ति चाहिँ प्रयोग गरेर आफ्नै देशमा भएका स्रोत साधनहरूलाई प्रयोग गरेर कसरी हुन्छ त्यसको चाहिँ अझ न्यू चाहिँ आइडिया हुन्छ नि, त्यसको उपचारहरू कसरी हुन्छ पत्ता लगाउन सकिन्छ कि।
ल्याउन त नेपालको भन्दा त चिनमै सुरक्षित होला जस्तो लाग्छ होइन। सुरक्षाको हिसाबले यहाँ प्रकोप फैलियो भने अलिक गाह्रो हुनसक्छ। ल्याएर पनि व्यवस्थापन गर्न समस्या भएको कारणले ल्याउन नसकेको जस्तो लाग्छ। राख्ने ठाउँ सुरक्षित नभएको कारणले अनि विरोध भयो जनताको भन्ने माग राखेर चाहिँ नेपाल सरकारले ल्याउन नसकेको जस्तो लाग्छ मलाई।
चिनमा रहेको नेपाली दाजुभाइहरूलाई चाहिँ नेपाल ल्याउनुपर्छ। ल्याउन त ल्याउने, तर ल्याएर के गर्ने, राख्ने ठाउँ पहिला टुङ्गा गर्नुपऱ्यो।
सभामुख अग्निप्रसाद सापकोटाले अदालतमा विचाराधीन मुद्दा संसदबाट निरूपण हुन नसक्ने भन्दै सदनमा अवरोध नगर्न प्रमुख प्रतिपक्षी दल कंग्रेसलाई आग्रह गर्नुभएको छ। लगातार तेस्रो पटक प्रतिनिधि सभा बैठक अवरुद्ध गरेपछि सभामुख सापकोटाले कंग्रेसको कदम संविधान विपरीत भन्दै उसलाई संवैधानिक व्यवस्था बुझाउने कोसिस गर्नुभएको हो। यसले सभामुख सदन सञ्चालन गर्न कडा हुने संकेत गरेको छ।
आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक ढिला गरी सुरु भयो।
सभामुख अग्निप्रसाद सापकोटाले आजको बैठकको कारबाही प्रारम्भ हुन्छ भन्ने बित्तिकै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरू अघिल्ला दुई बैठकमा जस्तै टेबल ठोक्दै उठे।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
कांग्रेस सांसद उभिएपछि सभामुख सापकोटा बोल्न थाल्नुभयो। तीन पटक बैठक अवरुद्ध भएको भन्दै उहाँले बैठकलाई जीवन्त, चलायमान र प्रभावकारी बनाउनका लागि अवरोध खोल्न आग्रह गर्नुभयो, तर कांग्रेस सांसदले मानेनन्। त्यसपछि सभामुख सापकोटाले कांग्रेसले उठाएको विषय संसदबाट सम्बोधन हुन नसक्ने भन्दै संविधानको व्यवस्थाबारे जानकारी गराउनुभयो।
तपाईहरूलाई संविधानको व्यवस्था पनि धेरै राम्रोसित थाहा छ। धारा 105 मा सुस्पष्ट रूपमा भनिएको छ र फेरि यो विषय अदालतमा गइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि यहाँबाट निरूपण हुन सक्दैन भन्ने कुरा स्वतः स्पष्ट छ
सभामुख सापकोटाको सिधा अर्थ कांग्रेसले संवैधानिक व्यवस्था विपरीत काम गरेको छ भन्ने थियो, किनकि संविधानको धारा 105 मा कुनै पनि अदालतमा विचाराधीन विषयमा संसदमा बहस गर्न नपाइने व्यवस्था छ। त्यसैले सभामुखले संविधानको धारा नै कोट गर्नुभयो। तर कांग्रेस सांसदहरू उठिरहे र सभामुखले समय नदिए पनि कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडु बोलिरहनुभयो, जबकि सभामुखले माइक खोल्नु भएको थिएन। अर्थात् सभामुखले ध्यानाकर्षण गरिरहेको विषयमा कांग्रेसले प्रतिवाद गरिरहेको थियो।
सभामुख महोदय, सम्मानीय सभामुख महोदय, हामीलाई बोल्ने मौका चाहियो,
सभामुख सापकोटा र कांग्रेस सांसद बडु बोल्ने अनि कांग्रेस सांसद उभिने क्रम चलिरह्यो। आफ्ना कुरामा कांग्रेसले ध्यान नदिएपछि सभामुख सापकोटाले फेरि संवैधानिक व्यवस्थाको कुरा उठाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदालत र संसदको काम स्मरण गराउनुभयो।
र यहाँबाट ती कुराहरू अगाडि बढ्न नसक्ने कुरा स्वतः सिद्ध पनि छ। पहिलो कुरा त एउटा संवैधानिक आयोगले गरेको निर्णय भयो, दोस्रो कुरा अदालतमा गइसकेको विषय भयो। त्यस कारणले गर्दाखेरि अब म मान्य सदस्यहरूलाई विशेष अनुरोध के गर्छु भने तपाईँहरू बसिदिनुहोस्।
त्यसपछि पनि कांग्रेस सांसद बडुले बोल्न समय मागिरहनुभयो। ललिता निवास प्रकरणमा अख्तियारले विभेदकारी ढङ्गले कानुनको प्रयोग गरेको उहाँको आरोप छ।
बोल्ने मौका चाहियो। ललिता निवास प्रकरणमा अख्तियार निष्पक्ष र स्वतन्त्र रहनुपर्ने संस्था संवैधानिक संस्था हो र त्यो संस्थाले कानुनको प्रयोगमा पनि विभेदकारी ढङ्गले प्रयोग गरिएको छ।
सुनेर बसेका सभामुख सापकोटा बडुलाई नबोल्न भन्नुभयो र फेरि संसदको कार्यक्षेत्रभित्र नपर्ने भन्दै प्रतिनिधि सभा नियमावलीको 21 घ को व्यवस्था कांग्रेसलाई जानकारी गराउनुभयो, जसमा संविधानको धारा 105 ले बन्देज लगाएका विषयमा बोल्न नहुने उल्लेख छ।
मान्य सदस्य, मैले कुरा बुझिसकेँ। अब मैले तपाईँलाई समय दिएको पनि छैन, त्यसकारण आफ्नो भनाइलाई बिट मार्नुहोस्। 2 दिनसम्म मैले धेरै धेरै गम्भीरतापूर्वक, धेरै चाहिँ शालीनतापूर्वक मैले कुरा सुनिसकेको छु र मैले बार बार अनुरोध गरेको छु कि हाम्रो व्यवस्थापिका संसदको कार्यक्षेत्रभित्र पर्दैन, नम्बर 1। नम्बर 2, हामी त जानकार छौँ, तपाईँहरूलाई निकै राम्रोसित जानकारी छ, संविधानको धारा 105 को पनि जानकारी छ। त्यसै गरी नियमावलीको नियम 21 को घ को पनि निकै राम्रोसित जानकारी छ।
पटक पटक सम्झाउने कोसिस गर्दा पनि कांग्रेसले नमानेपछि सभामुख सापकोटाले माघ 28 गते दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गर्नुभयो। Bureau report, Himalaya television.
संसद अवरुद्ध गरी अख्तियारको विरोध गरिरहेको कंग्रेसको कदमका सत्तारूढ नेकपा र विपक्षी दल राष्ट्रिय जनता पार्टीको प्रतिक्रिया आएको छ। सत्तारूढ नेकपाले संसद अवरुद्ध गरिरहेको प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसलाई माग के हो भनेर सोधेको छ। संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले कंग्रेसले कुनै माग नराखेको बताउनुभयो, तर सहयोग गर्न तयार रहेको उहाँको प्रतिक्रिया छ।
भएको छ। तर अरू बेला जस्तो सरकारसँग कुनै माग उहाँहरूले राख्नुभएको छैन। त्यसैले हामी सहयोग गर्न तयार छौँ। कहाँ सहयोग गर्नुपर्ने हो उहाँहरूले भनेको अवस्थामा हामी त्यहाँ सहयोग गर्छौँ। यो संवैधानिक अङ्गले मुद्दा चलाएको कुरा हो।
तर नेकपाले कंग्रेसले अदालतमा विचाराधीन मुद्दामा संसद अवरोध गरेर संविधान विपरीत काम गरेको नेम्वाङले टिप्पणी दिनुभयो।
भन्ने बित्तिकै त्यो सरकार वा कुनै पक्षको अङ्ग होइन, यसमा हामी प्रष्ट हुनुपर्छ। त्यसले अदालतमा मुद्दा दायर गरिसकेको छ र यसलाई हामीले कसरी हेर्छौँ त भन्दा अदालतमा मुद्दा प्रवेश गरिसकेको अवस्थामा त्यसबारेमा संसदमा प्रश्नसम्म उठाउन मिल्दैन भन्ने संविधानको व्यवस्था, नियमको व्यवस्था छ।
यस्तै राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मण लाल कर्णले पनि अदालतमा गएको विषयमा संसदमा टिप्पणी गर्न नपाइने भन्दै कंग्रेसको कदममाथि प्रश्न उठाउनुभयो।
जुन अहिले अवरोध भइराखेको रहेछ, मूल रूपबाट अख्तियारले पार्सियलिटी गरे, भेदभाव गर्यो भन्ने विषयले नै स्थगित भइराखेको छ। तर हाम्रो संविधान र कानुनले के भन्छ भने अदालतमा गइसकेको प्रश्नहरू संसदमा उठ्दैन। 2 दिन उठाइयो, त्यसकारणले आज त्यही कुरा रिपिट नगरौँ भनेर सभामुखले भन्नुभयो र आज बोल्न दिएन। मलाई लाग्छ यो विषयलाई गम्भीरतापूर्वक सबैले हेर्छ र।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन प्रक्रिया नै गलत भएकाले विरोध गर्नु परेको प्रतिक्रिया दिनुभयो।
प्रक्रियामै त्रुटि रह्यो। एउटा निष्पक्ष ढङ्गले कानुनका सामान्य सबै समान हुन्छन् भन्ने ढङ्गले गर्नुपर्ने निर्णय त्यसरी गरिएन। एउटै कानुनलाई फरक फरक ढङ्गले व्याख्या गरियो। यसमा हाम्रो आपत्ति हो। किन छानबिन गरियो भन्ने कुरामा पनि हाम्रो आपत्ति होइन, तर कसरी छानबिन गरियो, प्रक्रियागत त्रुटि कहाँ रह्यो, कानुनको अपव्याख्या किन भयो, कसैका निमित्त एउटा किसिमले कानुनको व्याख्या छ र उही केसमा अर्कोलाई अर्को किसिमको भयो।
ललित निवास जग्गा प्रकरणमा आफ्ना उपसभापति विजय कुमार गक्षदारलाई मुद्दा लगाइएपछि सडक र सदनमा विरोध गर्दै आएको छ। कंग्रेसले उपसभापति गक्षदारमाथि मुद्दा दायर भएको विषयमा संघीय संसद मात्र होइन प्रदेशसभा बैठक पनि अवरुद्ध गर्न थालेको छ। कंग्रेसका सांसदले प्रदेश 1 को प्रदेशसभा बैठक पनि आज अवरुद्ध गरेका छन्। दिउँसो 1 बजे बोलाइएको बैठक कंग्रेस सांसदको अवरोधका कारण स्थगित गरिएको छ। सभामुख प्रदीप कुमार भण्डारीले बैठक भोलिसम्मका लागि स्थगित भएको घोषणा गर्नुभएको थियो। ललित निवास जग्गा प्रकरणमा अख्तियारको कदममाथि सत्तारूढ नेकपाकै नेताले प्रश्न उठाएका छन्। सांसद एवं नेकपाका प्रदेश 2 अध्यक्ष प्रभु शाहले अख्तियारको निर्णय हास्यास्पद भएको टिप्पणी गर्नुभएको छ। तत्कालीन प्रधानमन्त्रीलाई मुद्दा लगाउने र मन्त्रीलाई मुद्दा लगाइएकोमा उहाँको आपत्ति छ। कार्यकारी सर्वाधिकार प्रधानमन्त्रीमा निहित रहेको प्रधानमन्त्रीय शासन प्रणालीमा सही वा गलत जुनसुकै कार्यको जिम्मेवारी स्वयं प्रधानमन्त्रीमा हुने शाहको तर्क छ। फेसबुक मार्फत शाहले सोध्नु भएको छ, प्रस्तावक मात्र दोषी र निर्णयकर्ता निर्दोष, यो कहाँको न्याय हो? अख्तियारको कदमले सानालाई ऐन ठूलालाई चैन देखाएको शाहले टिप्पणी गर्नुभएको छ। अख्तियारले तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गक्षदारलाई विशेष अदालतमा मुद्दा दर्ता गरेको छ भने त्यति बेलाका प्रधानमन्त्री माधव कुमार नेपाललाई मुद्दा लगाएको छैन। यस्तै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा मन्त्री रहेका चन्द्रदीप जोशी विरुद्ध मुद्दा लगाइएको छ। नेपाल र भट्टराईको नाम उल्लेख नगरेका शाहले मन्त्री दोषी र प्रधानमन्त्री निर्दोष भन्ने अख्तियारको निर्णय हास्यास्पद भएको टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा ढिलासुस्ती भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। राष्ट्रिय योजना आयोग अन्तर्गतको राष्ट्रिय विकास समस्या समाधान समितिको 47औं बैठकमा प्रधानमन्त्री ओलीले विकास निर्माणको कामले गति समात्न नसकेको प्रति असन्तुष्टि पोख्नु भएको हो। प्रधानमन्त्री ओलीले मन्त्रालय र राष्ट्रिय गौरवका योजनाको पुँजीगत खर्चको अवस्था निराशाजनक भन्दै सुधार गर्न निर्देशन दिनुभयो। आफ्ना कुरा राखेपछि स्वास्थ्यको समस्या देखाउँदै प्रधानमन्त्री ओली समिति बैठकबाट बाहिरिनु भएको थियो। समितिको बैठकले तीन तहका सरकार र अन्तर मन्त्रालय अन्तर्गत देखिएका समस्या पहिचान तथा समाधानका लागि सिफारिस गर्नेछ। खास खबर बाँकी नै छ, हामी तपाईँसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक।
चीनमा रहेका नेपालीलाई तत्काल उद्धार गर्न सरकारले मानवाधिकार आयोगको निर्देशन। सरकारले व्यवस्था गरेको भन्दै आयोगमा अभिभावकको बिलौना। सभामुख कंग्रेसप्रति कठोर हुने संकेत। संसदको क्षेत्राधिकार बाहिरको विषयलाई लिएर संसद अवरुद्ध नगर्न आग्रह। भूकम्पबाट क्षति भएका 920 मध्ये 400 सम्पदाको पुनर्निर्माण सम्पन्न। चालु आर्थिक वर्षमा थप 150 सम्पदा पुनर्निर्माण गरिसक्ने लक्ष्य। र सैनिक इन्टेलिजेन्स सम्बन्धी अलग्गै विभाग गठन गर्ने तयारी। सैनिक ऐन 2063 संशोधन विधेयक संघीय संसदमा दर्ता।
अब बाँकी खबर। भूकम्पले भत्काएका 920 सम्पदा मध्ये 400 सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ। पुरातत्व विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2072 वैशाख 12 को भूकम्पबाट भत्किएका सम्पदा मध्ये 400 वटाको पुनर्निर्माण सकिएको हो। 150 वटा सम्पदा पुनर्निर्माणको काम चालु आर्थिक वर्षभित्र सक्ने लक्ष्य रहेको विभागले जनाएको छ। चालु आर्थिक वर्षभित्र तोकिएको लक्ष्य अनुसार काम भए आगामी असार मसान्तसम्म कुल 60% सम्पदा पुनर्निर्माणको काम सकिनेछ। विभागका अनुसार 400 सम्पदा पुनर्निर्माणका लागि अहिलेसम्म 2 अर्ब 39 करोड 81 लाख रुपैयाँ खर्च भइसकेको छ। यो रकम पुरातत्व विभागले गरेको पुनर्निर्माणको काममा मात्र खर्च भएको हो। यसबाहेक राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, अन्य स्वदेशी तथा विदेशी सङ्घ संस्थाबाट समेत सम्पदा पुनर्निर्माणको काम चलिरहेको छ। भूकम्पले देशका 31 जिल्लामा 920 वटा सम्पदा भत्काएको थियो। त्यसमा धरहरा र रानीपोखरी, बसन्तपुर, भक्तपुर र पाटन दरबार स्क्वायर लगायत क्षेत्रका सम्पदा समेत छन्। विभागका अनुसार चालु आर्थिक वर्ष पुनर्निर्माण गरिसक्ने लक्ष्य तोकिएका 150 सम्पदाका लागि 3 अर्ब 17 करोड रुपैयाँ विनियोजन भएको छ।
भूकम्पपछिका सम्पूर्ण पुनर्निर्माण, खास गरी यो सम्पदा क्षेत्रको पुनर्निर्माणको काम कम्प्लिट भयो भनेर 2 वर्षपछि हामी घोषणा गर्छौँ। 60% काम सम्पन्न भएको छ, 40% जति हो र त्यसमा अब लाग्ने खर्च करिब 3 अरब 62 करोड जति उहाँले देखाउनु भएको छ। यसमा नेपाल सरकारको पनि लगानी हुन्छ, हाम्रा विदेशी मित्र राष्ट्रहरू, दातृ निकायहरू, विकासका सहयोगी संस्थाहरूको पनि लगानी हुन्छ।
भूकम्पले भत्काएका सम्पदाको पुनर्निर्माणमा कुल लागत 9 अर्ब 18 करोड 78 लाख रुपैयाँ हो। यसमध्ये आर्थिक वर्ष 2075-76 सम्म 2 अर्ब 39 करोड रुपैयाँ खर्च भइसकेको छ। चालु आर्थिक वर्ष 76-77मा 3 अर्ब 17 करोड रुपैयाँ खर्च हुँदैछ। आगामी आर्थिक वर्ष 2077-78मा 1 अर्ब 81 करोड 2 लाख र आर्थिक वर्ष 78-69मा 1 अर्ब 81 करोड रुपैयाँ खर्च हुनेछ। पुनर्निर्माणमा नेपाल सरकार बाहेक भारतीय अनुदान सहयोग, भारतीय एक्जिम ब्याङ्क र जापान सरकार, एसियाली विकास ब्याङ्क, चीन सरकार, युनेस्को लगायतको लगानी छ। सरकारले नेपाली सेनाभित्र सूचना संकलन र विश्लेषण गरेर सुरक्षा नीति बनाउन सैनिक इन्टेलिजेन्स सम्बन्धी अलग्गै विभाग गठन गर्ने तयारी गरेको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले आज सैनिक ऐन 2063 संशोधन विधेयक संघीय संसदमा दर्ता गर्नुभएको छ। यो ऐन पारित भएमा नेपाली सेनाले सैनिक इन्टेलिजेन्स सेवा अन्तर्गत गुप्तचर विभाग गठन गर्न पाउनेछ। विधेयकमा नेपाली सेनामा कायम रहेको इन्टेलिजेन्स महानिर्देशनालयमा कार्यरत सैनिक कर्मचारीलाई अब गठन हुने सैनिक गुप्तचर सेवामा लगिने प्रस्ताव छ। यसो गर्दा सरकारलाई थप आर्थिक भार नपर्ने सरकारको दावी छ। Department of military intelligence DMI मार्फत हुने सैनिक गुप्तचरीको काममा विभिन्न कोषबाट खर्च हुँदै आएको छ। विधेयक पारित भएमा अब नेपाली सेनामा सैनिक इन्टेलिजेन्स सेवाका रूपमा विशेष संरचना रहनेछ। अहिलेसम्म नेपाली सेनाभित्र गुप्तचर विभाग मार्फत सूचना संकलन, विश्लेषण लगायतका गुप्तचरीका काम हुँदै आएका छन्। विश्वका धेरै मुलुकमा सैनिक संगठनभित्र गुप्तचरी सम्बन्धी काम गर्ने अलग्गै निकाय रहने भएकाले नेपालले पनि सैनिक इन्टेलिजेन्स सेवा गठन तथा सञ्चालनका लागि कानूनमा संशोधन गर्न लागि सरकारको तर्क छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले जथाभावी डोजरको प्रयोग नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित सगरमाथा संवाद कार्यक्रममा मन्त्री पोखरेलले वातावरण संरक्षणका लागि डोजरको प्रयोग नियमन आवश्यक रहेको बताउनुभयो।
विकास र वातावरण बीचको समन्वय मार्फत दिगो विकासका लक्ष्य प्राप्त गर्नु नेपालको आवश्यकता र दायित्व दुवै हो। तर आज जता मन लाग्यो उतै बाटो खन्ने डोजर संस्कृतिको बारेमा पनि हामीले नियमन गर्नु अनिवार्य भइसकेको छ। जलवायु परिवर्तन साझा समस्या भएको हुँदा नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा जलवायु परिवर्तनका मुद्दालाई सम्बोधन गर्दा साझा तर क्षमताको आधारमा अलग अलग जिम्मेवारी वहन गर्ने गरी अगाडि बढ्नुपर्ने हुन्छ।
विकसित मुलुकका कारण जलवायु परिवर्तनको समस्या उब्जिएको भन्दै उहाँले त्यसको असर नेपाल जस्ता कम विकसित मुलुकले भोग्नु परिरहेको बताउनुभयो। नेपाली हिमालले पृथ्वीलाई चिसो बनाउन मद्दत गरिरहे पनि यो पक्षलाई महत्व नदिएको उहाँको गुनासो छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले जलवायु परिवर्तनका समस्या समाधानका उपाय खोज्न सगरमाथा संवाद स्थापना गरिएको बताउनुभयो।
निर्माताहरू अर्थात् सरकार र सांसदहरू, निजी क्षेत्र, अनुसन्धाताहरू, अध्येताहरू, एकाडेमिसियनहरू, सिभिल सोसाइटी र प्राइभेट सेक्टर एकै ठाउँमा बसेर विचारहरू, विमर्शहरू, मन्थनहरू गर्ने र त्यो मन्थनबाट नयाँ दृष्टिकोणहरूको निर्माण गर्ने एउटा अवसर त्यसले प्रदान गर्छ भन्ने हाम्रो विश्वास छ। यही विश्वासको जगमा हामीले सगरमाथा संवाद नामको एउटा स्थायी मञ्च हामीले स्थापना गरेका छौँ।
मन्त्री गेवालीले आगामी अप्रेल 2 देखि 4 सम्म काठमाडौँमा हुने सगरमाथा संवादका लागि नेपालले उठाउने विषय तय गर्न सगरमाथा राष्ट्रिय संवाद आयोजना गरिएको समेत बताउनुभयो। सगरमाथा संवादमा विभिन्न मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुख, नीति निर्माता, निजी क्षेत्र तथा अभियन्ता सहभागी हुनेछन्। सगरमाथा संवाद प्रत्येक 2 वर्षमा आयोजना हुनेछ। सरकारले उपत्यकाका 7वटै विश्व सम्पदा सूचीमा रहेका स्थललाई साइकल लेनले जोड्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईले नेपालमा संस्कृति, सभ्यता र प्राकृतिक पर्यटन मुख्य भन्दै पर्यटनको विकासको लागि उपत्यकाका 7वटै विश्व सम्पदा सूचीका स्थललाई साइकल लेनले जोड्ने जानकारी दिनुभयो।
यो सम्पदाहरूको अवलोकनका निम्ति यो भ्रमण वर्ष 2020 को सिलसिलामा हामीले एउटा कार्यक्रम अगाडि सारेका छौँ, भ्याली बाई नाइट। राति पनि सम्पदा क्षेत्रमा घुम्न मिल्ने, त्यसको चाहिँ सौन्दर्यता हेर्न मिल्ने गरी भ्याली बाई नाइटको कन्सेप्ट ल्याएका छौँ। भक्तपुरमा त्यसको लाइटिङ लगायतको कामहरू सुरु भइसकेको छ र त्यो भ्याली बाई नाइटको उद्घाटन पनि भइसकेको छ। अब हनुमान ढोका दरबार क्षेत्र, त्यस्तै पाटन दरबार क्षेत्रमा पनि यसको कामहरू हुँदैछ। त्यो काम सम्पन्न भएपछि पाटन दरबार स्क्वायर क्षेत्र, बसन्तपुर काठमाडौँ र भक्तपुर दरबार स्क्वायर क्षेत्रमा राति पनि सहज ढङ्गले घुम्न जाने, त्यसबाट आनन्द लिन सक्ने, त्यसको अवलोकन गर्न सक्ने र त्यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्नेछौँ।
पुरातत्व विभागले भूकम्पबाट क्षति भएका सम्पदाको पुनर्निर्माणको अवस्थाबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा मन्त्री भट्टराईले पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक वस्तु संग्रहालयमा राख्ने पनि बताउनुभयो। भूकम्पबाट 31 जिल्लामा 920 सम्पदा क्षति भएको र 400वटाको पुनर्निर्माण सकिएको भन्दै यसै वर्ष 150वटाको पुनर्निर्माण सम्पन्न हुने दावी गर्नुभयो। कार्यकाल 2 वर्ष हुन लागेको अवसरमा प्रदेश 5 सरकारले विभिन्न कार्यक्रम गरिरहेको छ। प्रदेश सरकारले पहिलो वर्षलाई कानून निर्माण र दोस्रो वर्षलाई समृद्धिको थालनीको रूपमा चित्रण गरेको छ। तर प्रदेशका बासिन्दाले भने सरकारको महसुस नभएको टिप्पणी गरेका छन्।
प्रदेश 5 का मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय छेउमै 64 वर्षका चन्द्र रिजालको किराना पसल छ। रिजालले प्रदेश सरकार गठन हुनुभन्दा 7 वर्ष पहिलादेखि नै व्यवसाय गर्दै आउनु भएको छ। मुख्यमन्त्री कार्यालय आउनु अघि अगाडिको सडकमा धुलो र पानी पर्दा हिलो हुन्थ्यो, तर अहिले व्यवस्थित भएको छ। यस्तो परिवर्तन अन्य ठाउँमा भएको छ कि छैन रिजाललाई पत्तो छैन।
नजिक भएको नाताले यहाँ म बस्ने अगाडि त्यो सरसफाइ यताउता राम्रै भएको छ, सबै कुरो चित्त बुझ्दैछ। कता कता पत्रिकामा त्यो केराबारी पुलतिर चारचरेभन्दा तलतिर प्रदेश सरकारले दुईवटा पुल बनाउँदैछ अरे, दोभानमा पनि दुईवटा पुल बन्दैछ अरे भन्ने सुनेको छु। म कहीँ जान भ्याएको छैन।
रिजालका लागि आफ्नो अगाडि भएको सरसफाई देखेर प्रदेश सरकार भएको महसुस भएको छ, तर अन्यन्त्र भने प्रदेश सरकारप्रति नागरिकका धेरै गुनासो छन्।
नेताहरूको जीवन स्तर सुधार्नमा पक्कै पनि यसले काम गरेको छ, तर जनहितकारी कार्यक्रमहरू त्यस्ता विशेष त्यो छैन। जुन किसिमबाट जनचाहना अनुरूप आएको जुन व्यवस्था हो, त्यो व्यवस्था अनुसार काम गर्न सकेको भेट्टाउन सकिएको छैन।
प्रदेश सरकारको महसुस चाहिँ भएको अवस्था चाहिँ म देख्दिनँ। किन भन्दा हिजो पनि यहाँ धेरै अब कुराहरू भइसकेको अवस्थामा चाहिँ अहिले जुन किसिमको यहाँ प्रदेशको राजधानी बुटवलमा भएको छ त्यसले चाहिँ गर्न केही त्यस्तो राम्रो चाहिँ प्रगति गरेको चाहिँ महसुस चाहिँ केही पनि म पाएको छैन मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट।
प्रदेश सरकार गठन भएको फागुन 3 गते 2 वर्ष पुग्दैछ। प्रदेश सरकारका योजना र कार्यक्रमका पोका ठुलै छन्। मुख्यमन्त्री शङ्कर पोखरेल र मन्त्रीका भाषण सुन्दा प्रदेशको विकास युद्ध स्तरमा अघि बढेको जस्तो लाग्छ, तर नागरिकले भने त्यस्तो महसुस गरेका छैनन्। नागरिक अगुवाको बुझाइमा पनि प्रदेश सरकारको काम चित्त बुझ्दो छैन।
प्रदेश सरकारको औचित्यमाथि नागरिक तहबाट एक प्रकारको संशय उठिराखेको बेलामा प्रदेश सरकारले आफ्ना कर्मबाट त्यसको जवाफ दिन सक्नुपर्छ। अब मलाई लाग्छ यो औसतमा छ। प्रदेश सभा स्वभावैले नयाँ संरचना हो। नयाँ संरचना भएको कारणले त्यो केही गति लिन केही समय लाग्यो होला, तर पहिलो वर्ष दोस्रो वर्षमा जसरी मुखारित रूपमा आउनुपर्ने हो, यसलाई परिणामको हिसाबले हेर्ने भने प्रदेश सरकारले आफ्नो औचित्यलाई धेरै हदसम्म पुष्टि गर्न असफल भएको भन्ने मलाई लाग्छ।
नागरिक तहबाट प्रदेश सरकारप्रति धेरै गुनासो छन्, तर प्रदेश सरकार भने 2 वर्षमा धेरै परिवर्तन गरेको तर्क गरिरहेको छ।
मन्त्रालय, कार्यालय, निर्देशनालय यो सबैको व्यवस्थापन गर्ने यो सबभन्दा ठुलो कुरो हो। एउटा कानुन थिएन, हामीले अहिले 50वटा कानुन प्रमाणितै गराइसकेका छौँ, यो दोस्रो कुरो हो। तेस्रो कुरो भनेको प्रदेश योजना आयोग बनाएर हामीले अब short term strategy, long term strategy पनि हामीले बनाइसकेका छौँ। त्यसो भएको हुनाले 2 वर्षको दौरानमा हामीले एउटा संरचना खडा गरेका छौँ र सबभन्दा ठुलो उपलब्धि भनेको के हो भन्दाखेरि 7वटा प्रदेशमध्ये 5 नम्बर एउटा ब्रान्डको रूपमा अहिले आएको छ र त्यो ब्रान्ड भनेको के हो भन्दा सबभन्दा धेरै पुँजीगत खर्च गर्न क्षमता राख्छ यो 5 नम्बर प्रदेशले र सुशासनकै सवालमा पनि अब सबभन्दा धेरै कानुन पनि निर्माण गर्न सकेको छ।
परिवर्तनको महसुस नभएपछि नागरिकले प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न गर्न थालेका छन्। 2 वर्षसम्म पनि देखिने गरी काम गर्न नसकेको प्रदेश सरकारले अब आफ्ना काम कारबाही प्रभावकारी बनाउनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पुरीको रिपोर्ट।
लागु औषध ब्राउन सुगरसहित पक्राउ परेका अभियुक्तलाई बाँके प्रहरीले आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। सीमावर्ती भारतीय बजारबाट नेपाल भित्र्याउँदै गरेको अवस्थामा बाँके प्रहरीले हिजो नेपालगञ्जमा 218 ग्राम लागु औषध ब्राउन सुगरसहित 3 जनालाई पक्राउ गरेको थियो। चाँद बाबु भन्ने अब्दुल रसिदबाट 200 ग्राम लागु औषध ब्राउन सुगर प्रहरीले बरामद गरेको हो। चाँद बाबु नेपाल प्रहरीले लामो समयदेखि पछ्याउँदै आएका लागु औषधका कारोबारी हुन्। त्यसैगरी 18 ग्राम लागु औषध ब्राउन सुगरसहित कैलाली टिकापुरका शिवराजपुरी र विष्णु कुमारी पुरीलाई भे 9 प 6529 नम्बरको मोटरसाइकल सहित प्रहरीले पक्राउ गरेको छ। पछिल्लो 6 महिनामा बाँके प्रहरीले लागु औषधको ओसार पसार र सेवनमा संलग्न रहेको अभियोगमा 6 जना भारतीय नागरिक सहित 159 जनालाई पक्राउ गरी कानुनी कारबाही गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 20,000 जनाभन्दा बढी कारबाहीमा परेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले पत्रकार सम्मेलन गरी साउन यता 20,433 जना सवारी चालकहरूलाई कारबाही गरेको जानकारी दिएको हो। जथाभावी पार्किङ गर्ने, सवारी मोड्ने, ढोका खुल्ला राख्ने, एकतर्फी बाटोमा प्रवेश गर्ने, हर्न बजाउने, लेन अनुशासन तोड्ने सवारी चालकमाथि कारबाही भएको हो। पुस 1 गतेदेखि सञ्चालन गरिएको ट्राफिक उज्यालो कार्यक्रम अन्तर्गत 81,289 जनालाई ट्राफिक नियम, सडक अनुशासन र सडक सचेतना लगायतका विषयमा शिक्षा दिएको पनि महाशाखाले जनाएको छ।
ट्राफिक उज्यालो कार्यक्रम भनेर चाहिँ हामीले यो पुस 1 गतेबाट ल्याएका छौँ र उज्यालो अभियान भन्ने बित्तिकै ट्राफिक नियम, सडक अनुशासन, सवारी अनुशासन लगायतका विषयमा चाहिँ आम नागरिकहरूलाई चाहिँ उज्यालो छर्ने, अर्थात् सचेतनाको उज्यालो चाहिँ सम्प्रेषण गर्ने मुख्य उद्देश्य हो। र यो पनि विशेष गरिकन स्पेसल जुन ड्राइभरहरू छन्, भाडाको सवारी साधन वाला भयो, प्राइभेट ड्राइभरहरू भयो र सरकारी चालकहरू र त्यस्तै स्टुडेन्टहरूमा स्पेसिफाई गरिकन उहाँहरूलाई चाहिँ हामीले चाहिँ क्लास लिने काम गरिआएका छौँ। यो क्लास लिइसकेपछि दुर्घटना न्यूनीकरण होस्, नियम उल्लङ्घनमा कमी आओस् भन्ने उद्देश्यले हो।
यस्तै उपत्यकाको ट्राफिक व्यवस्थापन सहज, व्यवस्थित र चुस्त बनाउन प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा प्राथमिकता दिएको र 9 वर्षदेखि बिग्रिएर रहेका 17 स्थानका ट्राफिक लाइटलाई मर्मत गरी सञ्चालनमा ल्याइएको पनि ढकालले जानकारी दिनुभयो। यस्तै चोरी भएका 250 वटा मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा दिएको र चोरीमा संलग्न 30 जनालाई कारबाही गरिएको छ। सिराहाको पूर्व पश्चिम लोकमार्गमा तीव्र गतिमा सवारी चलाउनेलाई कारबाही थालिएको छ। ट्राफिक प्रहरीले गति मापन गर्ने राडर गन र मापसे जाँचमा कडाई गरेपछि दुर्घटनामा कमी आएको दावी गरेको छ।
40 किलोमिटर पर आवरभन्दा मुनि मात्रै सवारी चलाउन पाउने बोर्ड राख्ने अनि त्यो बोर्ड चाहिँ सहरको छेउमा राख्ने र त्यहाँदेखि नै स्लो गर्न लाउने र त्योभन्दा तीव्र गति भएको पाइएमा चाहिँ कारवाही गर्ने गरिएको छ। र यसले गर्दाखेरि एक्सिडेन्टमा पनि, दुर्घटनाहरूमा पनि र यो मापसे चेक जाँचले पनि दुर्घटनाहरूमा धेरैभन्दा धेरै न्यूनीकरण हुँदै गइरहेको अवस्था छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय सिराहाले 6 महिनामा 11,050 सवारी साधनलाई कारबाही गरी 92,57,500 रुपैयाँ राजस्व असुली गरेको छ। खास खबर बाँकी नै छ, हामी तपाईँसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। चीनमा रहेका नेपालीलाई तत्काल उद्धार गर्न सरकारले मानवाधिकार आयोगको निर्देशन। सरकारले व्यवस्था गरेको भन्दै आयोगमा अभिभावकको बिलौना। सभामुख कंग्रेसप्रति कठोर हुने संकेत। संसदको क्षेत्राधिकार बाहिरको विषयलाई लिएर संसद अवरुद्ध नगर्न आग्रह। अदालतमा विचाराधीन मुद्दामा संसद अवरोध गरेर कंग्रेसले संविधान विपरीत काम गरेको नेकपा र राजपाको प्रतिक्रिया। दलीय भेदभाव भएको कंग्रेसको तर्क। र छैटौं जितसँगै मनाङ ए डिभिजन लिग फुटबलको तेस्रो स्थानमा उक्लियो। एनआरटी 4-1 गोल अन्तरले पराजित।
अब बाँकी खबर। कंग्रेस भातृ संगठन तरुण दलले राजनैतिक पूर्वाग्रहका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा चलाएको भन्दै आज काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। ललिता निवास जग्गा प्रकरणमा नेकपाका नेतालाई उन्मुक्ति दिएर कंग्रेस उपसभापति विजय कुमार गच्छदारमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको भन्दै तरुण दलले विरोध प्रदर्शन गरेको हो।
ब्यानरभन्दा अगाडि कोही साथीहरू नबढ्नु होला। दुई तिहाईको दम्ब देखियो, दुई तिहाईको दम्ब देखियो।
प्रदर्शनमा 2/3 दम्भ देखियो, न्यायको घाँटी रेटियो जस्ता नारा लगाइएको थियो। गच्छदारलाई मुद्दा लगाएको विरोधमा माओ पार्टी कंग्रेसले सदनमा र भातृ संगठनले सडकमा विरोध गरिरहेका छन्। ललिता निवास जग्गा प्रकरणमा उपसभापति विजय गच्छेदारमाथि मुद्दा लगाइएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले नेपालगञ्जमा पनि विरोध प्रदर्शन गरेको छ। विरोध प्रदर्शनमा सहभागी भएका नेपाली कंग्रेसका कार्यकर्ताहरूले सरकार विरुद्ध चर्का नाराबाजी गरेका थिए। विरोध प्रदर्शनपछि आयोजित कोण सभामा तरुण दल बाँकेका अध्यक्ष वीरेन्द्र शाहले संवैधानिक निकायको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको निर्देशनमा चल्न खोजेको भन्दै आपत्ति जनाउनुभयो।
झापामा आज किचक वध मेला लागेको छ। हरेक वर्ष माघ शुक्ल पूर्णिमाका दिन यो मेला लाग्ने गरेको छ। भद्रपुर नगरपालिकामा लागेको मेलामा झापा र सीमावर्ती भारतबाट समेत श्रद्धालु सहभागी भएका छन्। धार्मिक रूपमा यो स्थान महाभारत कालका विराट राजा कौरव र पाण्डवको जीवनसँग जोडिएको पाइन्छ। डाँडामा भीमसेनले किचकलाई वध गरेको शालिग छ भने त्यही नजिकै भीमसेनले हानेको बाण लागेर बनेको भनिएको पोखरी छ। यो पोखरीमा नुहाए रोगब्याध नलाग्ने विश्वास छ। पाण्डव विराट राजाको दरबारमा भान्से तथा गोठालेका रूपमा गुप्तवास बसेका बेला विराट राजाका भान्जा किच्चकले कुदृष्टि राखेको जनश्रुति छ। द्रौपदीको सत्वेतो लुट्न लाग्दा पाण्डव पुत्र भीमसेनले राक्षसी रूप भएका किच्चकको वध गरी द्रौपदीको इज्जत जोगाएको किंवदन्ती छ।
अब आर्थिक खबर।
आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम CPVC pipes, राष्ट्रको सान किसान।
सीजी कम्युनिकेसन प्रणालीको युनिफाइड लाइसेन्सलाई लिएर चौधरी ग्रुप र सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाबीच वाक युद्ध सुरु भएको छ। सीजीले मन्त्री बास्कोटाको बुझाइमाथि प्रश्न उठाएको छ। 20 अर्ब रकम 10 वर्षे किस्तामा तिर्ने नवीकरण शुल्क हो भन्ने ज्ञान मन्त्री बास्कोटालाई नभएको भन्दै सीजीले यसमा ध्यानाकर्षण भएको जनाएको छ। नियमित पत्रकार सम्मेलनमा मन्त्री गोकुल बास्कोटाले 20 अर्ब रुपैयाँ तिरे सीजीलाई युनिफाइड टेलिफोन सेवाको लाइसेन्स दिने बताएपछि चौधरी ग्रुपले पत्रकार सम्मेलन गरी प्रतिक्रिया दिएको हो। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले 20 अर्ब रुपैयाँ 10 वर्षको नवीकरण शुल्क भएको स्पष्ट पार्नुभयो।
जहाँसम्म कि तपाईँको यो 35 करोडको त्यो भन्दै हुनुहुन्छ, हरेक टेलिकम कम्पनीले आफ्नो इनिसियल पेमेन्ट यस्तै हिसाबले एउटा किस्तामा पे गरेर हो। पहिला अहिले धेरैजनाको ड्युज भइसक्यो, त्यो क्लियर नगर्न पाएर हामीले चाहिँ हाम्रो ड्युज टिल डेट केही पनि ड्युज राखेको छैनौँ।
चौधरी ग्रुपका चौधरीले सीजी टेलिकमले टेलिकम सेवा मात्रै प्रदान नगर्ने भएर डिजिटल अपरेटरका रूपमा समेत काम गर्ने बताउनुभयो। भोइस कल पुरै निशुल्क गर्ने, डाटामा चलन चल्तीको शुल्कभन्दा आधा कममा सेवा दिने प्रतिबद्धता जनाउँदै उहाँले डिजिटल नेपालको अभियानमा सहयोग गर्न आतुर रहेको बताउनुभयो। श्री एयरलाइन्सले काठमाडौँ पोखरा उडान सुरु गरेको छ। श्री एयरलाइन्सका कर्पोरेट प्रबन्धक अनिल मानन्धरले काठमाडौँ पोखरा काठमाडौँ दैनिक 2वटा उडान गर्ने र माग अनुसार 5वटासम्म उडान गर्ने योजना रहेको बताउनु भएको छ।
हामीले सेड्युल चाहिँ 5वटा राखिरहेको छौँ होइन। अहिले यो केही दिनको लागि हामीले दिनको दुईवटामा अहिले विस्तार गर्दै पछि डिमान्ड अनुसार हामीले विस्तार गर्दै लान्छौँ।
एयरलाइन्सका क्याप्टेन भरत सिंह थापाले ड्यास एट Q400 जहाज सानो रनवेमा पनि जान सक्ने र तीव्र गतिमा उड्न सक्ने भएको बताउनुभयो। उहाँले ठूलो जहाज भएकाले नेपाली आकाशमा ट्राफिक समेत कम हुने बताउनुभयो। श्रीले यसअघि 6वटा जहाजबाट भद्रपुर, विराटनगर, राजविराज, भैरहवा, नेपालगञ्ज, धनगढी लगायतका विमानस्थलमा सेवा दिँदै आएको छ। खास खबर बाँकी नै छ, हामी तपाईँसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। चीनमा रहेका नेपालीलाई तत्काल उद्धार गर्न सरकारले मानवाधिकार आयोगको निर्देशन। सरकारले व्यवस्था गरेको भन्दै आयोगमा अभिभावकको बिलौना। भूकम्पबाट क्षति भएका 920 मध्ये 400 सम्पदाको पुनर्निर्माण सम्पन्न। चालु आर्थिक वर्षमा थप 150 सम्पदा पुनर्निर्माण गरिसक्ने। सैनिक इन्टेलिजेन्स सम्बन्धी अलग्गै विभाग गठन गर्ने तयारी। सैनिक ऐन 2063 संशोधन विधेयक संघीय संसदमा दर्ता। र चीनमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 800 नाघ्यो। पछिल्लो 24 घण्टामा मात्रै 89 जनाको मृत्यु।
अब खेलकुदका खबर। विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा नेपाल ओमानसँग 8 विकेटले पराजित भएको छ। पहिलो खेलमा ओमानसँगै 18 रनले हारेको नेपालले दोस्रो खेलमा अमेरिकालाई 35 रनले हराएको थियो। तेस्रो खेलमा पहिले ब्याटिङ गर्दै 249 रन बनाए पनि ओमानलाई रोक्न नसक्दा नेपाल फेरि पराजित भयो।
नेपालले दिएको 250 रनको लक्ष्य ओमानले 47 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर भेट्टायो। ओमानको जितमा अकिब इलियासले शतकीय पाली खेले। एक दिवसीय क्रिकेटमा पहिलो शतक बनाउने क्रममा इलियासले 105 बलमा 12 चौका र 1 छक्का सहित not out 109 run जोडे। त्यस्तै कप्तान जिसान मकसुदले not out 68 रनको योगदान दिए। राम्रो सुरुवात गरेको ओमानका लागि जतिन्दर सिंह र खावर अलीले पहिलो विकेटका लागि 49 रनको साझेदारी गरे। पहिलो खेलमा जस्तै आज पनि नेपालको फिल्डिङ चुस्त हुन सकेन। म्यान अफ the match बनेका ओमानी खेलाडी इलियासले 25औं ओभरमा जीवनदान पाए। करणको बलमा इलियासलाई क्याच गर्ने राम्रो मौका आरिफले गुमाएका थिए। त्यस्तै थुप्रै पटक बाउन्ड्री रोक्नबाट नेपाली खेलाडी चुके।
नेपाली बलरमाथि ओमानी ब्याट्सम्यान हावी भए। ओमान विरुद्ध नेपालले 7 बलर प्रयोग गरे पनि युवा खेलाडी कुशल मल्ल र सुसन भारीले मात्र एक एक विकेट लिए। अघिल्लो खेलमा 4 विकेट लिएका करण केसी, पूर्व कप्तान पारस खड्का र सन्दीप लामिछाने आज पनि चल्न नसक्दा डेब्यू खेलाडी कमल सिंह एरीले सर्वाधिक रन दिए। यसअघि टस गुमाएर पहिले ब्याटिङ गरेको नेपालले पुरै 50 ओभर खेल्दै 8 विकेट गुमाएर 249 रन बनाएको थियो। मुख्य समस्याका रूपमा रहेको ब्याटिङ आजको खेलमा सुध्रिएको देखियो। पहिलो खेलमा ज्ञानेन्द्र मल्ल र पारस खड्का ओपनिङ जोडीका रूपमा आए पनि टिक्न नसक्दा 4 रनमै साझेदारी सकिएको थियो। तर मांसपेशीमा समस्या आएपछि सिरिज गुमाएका शरद भेसावकरको स्थानमा आएका सुभाष खकुरेल र ज्ञानेन्द्रको जोडीले भने आजको खेलमा 48 रनको साझेदारी गर्दै बलियो आधार खडा गर्यो। त्यसपछि पारसले ज्ञानेन्द्रसँग मिलेर 59 रनको साझेदारी गर्दा नेपालले एक दिवसीयमा अहिलेसम्मको ठूलो लक्ष्य दियो। यसअघि नेपालले गत वर्ष युएईलाई 243 रनको लक्ष्य दिएको थियो। नेपालको बलियो योगफलमा कप्तान ज्ञानेन्द्रले एक दिवसीय क्रिकेटमा दोस्रो अर्धशतक बनाउँदै 56 रनको योगदान दिए। बलिङतर्फ ओमानका अकिब इलियासले 4 र मोहम्मद नदिमले 3 विकेट लिए। यो जितसँगै ओमान 9 खेलमा 7 जित र 2 हारसहित 14 अङ्क जोड्दै शीर्ष स्थानमा छ। सिरिजमा अब नेपालले आफ्नो अन्तिम खेलमा अमेरिकाको सामना गर्नेछ।
साबिक विजेता मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको तेस्रो स्थानमा उक्लिएको छ। लिग अन्तर्गत 11औं चरणको अन्तिम खेलमा न्युरो टिम एनआरटीलाई आज 4-1 गोल अन्तरले पराजित गर्दै मनाङ अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। इन्फा कम्प्लेक्स मैदान सातो बाटोमा मनाङलाई जिताउन अन्जन विष्टले 2 गोल गरे। 35औं मिनेटमा विमल राणाको गोलबाट अग्रता लिएको मनाङका लागि अन्जनले 43औं मिनेटमा अग्रता दोब्बर पारे। 65औं मिनेटमा अन्जनले व्यक्तिगत दोस्रो गोल गरेपछि मनाङले 3-0 को अग्रता बनायो। एनआरटीका लागि 89औं मिनेटमा सकल रेग्मीले एक गोल फर्काउँदै गोल अन्तर कम पारे। तर इन्जुरी समयमा भारतीय खेलाडी दयानन्द सिंहले गोल गर्दै मनाङलाई 4-1 को जित दिलाए। जितपछि 11 खेलबाट मनाङले 22 अङ्क जोडेको छ। समान खेलबाट 26 अङ्कसहित त्रिभुवन आर्मी पहिलो स्थानमा छ भने 25 अङ्क जोडेको मच्छिन्द्र क्लब दोस्रो स्थानमा छ। 11 खेलबाट 20 अङ्कसहित 3 स्टार चौथो स्थानमा छ। मनाङसँग पराजित भएपछि एनआरटी भने शीर्ष 6बाट बाहिरिएको छ। 11 खेलबाट 15 अङ्क रहेको एनआरटी 8औं स्थानमा छ।
अब विदेशका खबर। चीनमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 800 नाघेको छ। करिब 20 वर्षअघि चीनमा फैलिएको सार्स भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या भन्दा कोरोना भाइरसबाट मर्नेको संख्या बढी भएको छ। सन् 2003मा सेभर अक्युट रेस्पिरेटरी सिन्ड्रोम वा सार्स भनिने भाइरसको संक्रमणबाट विश्वभरका 2 दर्जन देशमा 774 जनाको ज्यान गएको थियो। पहिलो पटक हुवेको राजधानी वुहानमा देखा परेको कोरोना भाइरसले चीनमा 812 जनाको ज्यान लिएको छ भने मूल भूमि चीन बाहिर हङकङमा एकजना र फिलिपिन्समा एकजनाको मृत्यु भएको छ। कोरोना भाइरसले विश्वभरका 37,563 मानिस संक्रमित भइसकेका छन् भने चीनमा मात्र 37,199 जनामा संक्रमण पुष्टि भएको छ। विगत 24 घण्टामा चीनमा मात्रै 89 जनाको मृत्यु भएको छ। गत महिना विश्व स्वास्थ्य संगठन WHOले यसलाई विश्व जनस्वास्थ्य संकटको घोषणा गरेको थियो। WHOले भाइरस संक्रमणबाट अत्याधिक प्रभावित चिनिया क्षेत्रहरूमा त्यसका नयाँ संक्रमणका घटना केही स्थिर हुन थालेको बताएको छ। तर अहिले नै अब भाइरस संक्रमणको वृद्धि दर रोकिने वा पुनः बढ्ने बारे अनुमान गर्न नसकिने उसले जनाएको छ। विश्वका वैज्ञानिकहरू नोभल कोरोना भाइरस विरुद्धको खोप विकास गर्न जुटिरहेका छन्। गत डिसेम्बरमा चीनको वुहानबाट सुरु भएको कोरोना विरुद्धको भ्याक्सिन बनाउन अस्ट्रेलिया, फ्रान्स, अमेरिका र चीनका वैज्ञानिक महत्वाकांक्षी र अरबौं लगानीमा संयुक्त रूपमा जुटेका हुन्। उनीहरू कम्तीमा पनि एक वर्षभित्र भ्याक्सिन बाहिर आउने बताएका छन्। भ्याक्सिन पहिला जनावरमा परीक्षण गरिएपछि मानव शरीरमा परीक्षण गरिने र परीक्षणबाट प्रभावकारी सिद्ध भएमा प्रयोगमा आउने बताएका छन्। तर अधिकांश स्वास्थ्य विज्ञले भने अहिले सङ्कटका लागि रोगसँग लड्न सक्ने भ्याक्सिनको खाँचो भइरहेको औल्याउँदै 6 महिनाभित्र प्रयोगमा ल्याउन मिल्ने गरी भ्याक्सिनको तयारीमा संयुक्त रूपमा तीव्रताका साथ जुटिरहेका छन्। भाइरस संक्रमणको गतिको अनुपातमा 6 महिना निकै लामो समय भएको टोलीको सदस्यमध्येका एक क्विन्सल्यान्ड युनिभर्सिटीका अस्ट्रेलियाली अनुसन्धानकर्ता केथ च्यापेलले बताए। मानवबाट मानवमा सर्ने भएकाले यो भाइरसको यो भाइरसको पहिलो चरणमै राम्रो रेखदेख गरे चाँडै निको हुने वुहान ली सेनसाङ हस्पिटलका चिकित्सकहरूको दावी छ। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि देशका पूर्व र मध्य पहाडी भागमा आंशिक बदली रही बाँकी ठाउँमा सामान्यतया मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:46 उदाउने सूर्य साँझ 5:50 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
Brought to you by
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। चीनमा रहेका नेपालीलाई तत्काल उद्धार गर्न सरकारलाई मानवाधिकार आयोगको निर्देशन। सरकारले बेवास्ता गरेको भन्दै आयोगमा अभिभावकको बिलौना।
सभामुख कंग्रेसप्रति कठोर हुने संकेत, संसदको क्षेत्राधिकार बाहिरको विषयलाई लिएर संसद अवरुद्ध नगर्न आग्रह।
अदालतमा विचाराधीन मुद्दामा संसद अवरोध गरेर कंग्रेसले संविधान विपरीत काम गरेको नेकपा र राजपाको प्रतिक्रिया। दलीय भेदभाव भएको कंग्रेसको तर्क।
चीनमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 800 नाघ्यो। पछिल्लो 24 घण्टामा मात्रै 89 जनाको मृत्यु।
र लिग टू क्रिकेटमा नेपाल ओमानसँग दोस्रो पटक पनि पराजित। ब्याटिङ सुधारे पनि बलिङ र फिल्डिङमा कमजोर प्रदर्शन। हवस् त, खास खबर आजलाई यति नै। अब हामी 9 बजे फटाफट र 10 बजे हिमालय खबर लिएर फेरि आउँछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत एन्ड्रोइड र आइओएसमा विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्ते।
नमस्ते।